टिमका व्यवस्थापक, कोच र सम्पूर्ण खेलाडीहरू र पत्रकार साथीहरू, यहाँ सबैलाई स्वीकार्नुहोस् राष्ट्रिय खेलकुद परिषदको तर्फबाट नौ राष्ट्रिय खेलकुद 2079 आयोजक समितिको तर्फबाट हार्दिक नमस्कार। आज नौ राष्ट्रिय खेलकुदको पहिलो खेलको रूपमा पुरुष क्रिकेटको प्रतियोगिता हुन गइराखेको छ। यसैले पनि भलै हाम्रो विधिवत मूल समारोह बाँकी आउनका निमित्त केही दिन बाँकी हुँदाहुँदै पनि, तर प्रतियोगिताको हिसाबले यो पहिलो प्रतियोगिता भएको छ। यस हिसाबले पनि नौ राष्ट्रिय खेलकुदको पहिलो प्रतियोगिता बन्न सफल क्रिकेट, पुरुष क्रिकेट टिम अर्थात् पुरुष क्रिकेट विधा र त्यो विधा अन्तर्गत खेल्ने तपाईँ सबै पुरुष क्रिकेट अन्तर्गत सहभागी हुनुहुने लाई म
कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशको राजधानी पोखरामा सुसम्पन्न हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज देशको र कतिपय यस क्रिकेटसँग सम्बन्धित अन्तर्राष्ट्रिय समेतलाई मध्यनजर गरेर हामीले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको क्रिकेट खेलकुद प्रतियोगिताको इभेन्ट्स, जुन पुरुष इभेन्ट्स छ, त्यसलाई निर्धारित समयभन्दा अगावै सुसम्पन्न गर्नुपर्ने अवस्था भएको छ र त्यसै अन्तर्गत आज काठमाडौँको एसटियु मैदानमा सुसम्पन्न शुभारम्भ हुन गइरहेको क्रिकेट पुरुष इभेन्ट्स कार्यक्रमको प्रतियोगिताको अध्यक्षता गरिराख्नुभएका क्यानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यू, राष्ट्रिय खेलकुद परिषदका कार्यकारिणी र बोर्डका सदस्य साथीहरू, अफिसियल सहभागी साथीहरू र क्यानका पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ सहभागी भइराख्नुभएका 11वटा टिमका पुरुष टिमका खेलाडी साथीहरू, जो अहिले मूलपानीमा पनि कार्यक्रम भइराखेको छ, आजै त्यहाँ इभेन्ट्स त्यहाँ पनि सुरु हुँदैछ र यहाँ पनि सुरु गर्दैछौँ। ती सबै साथीहरूलाई म यस सन्दर्भमा हार्दिक अभिवादन, नमस्कार गर्न चाहन्छु। हामीले खास गरी क्रिकेटको पुरुष इभेन्ट्सलाई अलि अगावै किन शुभारम्भ गर्नु पर्यो भन्ने सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको सदस्य राखिसक्नु भएको छ। कतिपय अन्तर्राष्ट्रिय इभेन्ट छ र नेपालमै हुन गइरहेको 20 लगायतका कार्यक्रमहरूको कारणले हामीले यसलाई अगाडि नै सम्पन्न गर्नुपर्ने र त्यो सम्पन्न गर्नु भन्ने अवसरमा जुन शुभारम्भ तपाईँहरूलाई नै यसको पहिलो इभेन्ट सञ्चालन गर्ने अवसर केलाई प्राप्त भएको छ र यसको लागि यो परिस्थिति सबैले मध्यनजर गरेर यसबाट एउटा राम्रो टिम हामी अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि राष्ट्रिय वैधानिकता प्राप्त गर्न चाहन्छौँ। यो महामहोत्सवबाट, नवौं राष्ट्रिय खेलकुदको प्रत्येक दुई दुई वर्षमा महोत्सवबाट, यस नवौं श्रृङ्खलाबाट हामी देशको एउटा राष्ट्रिय टिम, झन्डै हाम्रा 36वटा राष्ट्रिय टिमहरू निर्माण गर्न चाहन्छौँ। स्वच्छ प्रतिस्पर्धाबाट, खेलका नियममा हुने प्रतिस्पर्धाबाट हामी राष्ट्रिय टिम तयार गरेर त्यो राष्ट्रिय टिमलाई निरन्तर प्रशिक्षण, निरन्तर प्रतियोगितामा सहभागी गराएर हाम्रो खेलको स्तरलाई राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उठाउन लक्ष्य राखिरहेको हुनाले यहाँ अहम दायित्व तपाईँहरूको अगाडि छ। खेलाडी साथीहरू यहाँ हुनुहुन्छ र अगाडि सदस्यज्यूले भने जस्तै, नेपालमा उद्घोषकले भने जस्तै खेलकुदमा को क्षेत्रको क्रिकेटमा आज एउटा लहर चलिराखेको छ। प्रत्येक पालिकाले, प्रत्येक प्रदेशले र केन्द्र सरकारले पनि बनाउने जति पनि पूर्वाधार छन्, त्यसको अगाडि या पछाडि या बिचमा कहीँ न कहीँ क्रिकेट भनी जोड्नुपर्ने यता भन्नुहोस्, त्यो स्थिति पैदा भएको छ। आवश्यकता यस अर्थमा कि क्रिकेटको एउटा राम्रो स्कोप नेपालमा विकास भइराखेको छ। अहिले पनि विश्वको वरीयतामा हाम्रो जुन स्थान छ, त्यस्तै गरेर हाम्रो खेलाडीहरूको जुन राम्रो सम्भाव्यता देखिराखेको छ र हामीले मात्रै होइन, आइसिसी समेतले नेपाली खेलाडीहरूबाट जुन अपेक्षा र जुन आशा गरिरहेको छ, जुन सपना देखिरहेको छ, के नेपाली खेलाडीबाट नि विश्व क्रिकेटलाई एउटा महत्त्वपूर्ण योगदान कुनै न कुनै श्रृङ्खलामा गएर हुन सक्नेछ भन्ने सपना देखिरहेको हुनाले त्यो एउटा आकांक्षा राखिरहेको अवस्था एकातिर छ भने नेपालमा क्रिकेटप्रतिको समर्थन एउटा व्यापक भइराखेको छ। क्रिकेटका समर्थकहरू व्यापक भइरहेको अवस्था छ र क्रिकेटका समर्थकहरू मात्र खेलाडीहरू पनि स्थानीय लेभलदेखि नै व्यापक रूपले विकास हुने प्रक्रिया सुरु भइरहेको हामी देखिरहेका छौँ। त्यसैले यस अर्थमा हेर्दा यो एउटा महत्त्वपूर्ण इभेन्ट्सको रूपमा विकास हुँदैछ र देशमा क्रिकेट पूर्वाधार विकासको लागि नै सबैभन्दा ठुलो लगानी, मलाई लाग्छ आगामी केही वर्षतिर जाँदाखेरि अरबौँको लगानी थाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान त खेलग्राम त्यो पूर्वाधारको अगाडि बढ्ने बित्तिकै, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रक्रिया अगाडि बढ्ने बित्तिकै सबैभन्दा ठुलो लगानी क्रिकेट क्षेत्रमा भएको अवस्था देखिने अवस्था छ। त्यो प्रक्रियातिर सरकार यति बेला गइराखेको छ। यो कुरा समेतलाई हेर्दाखेरि यी जति पनि पूर्वाधारहरू बनिरहेका छन्, त्यसैले क्रिकेटको लागि एउटा अवसर र चुनौती दुईटै हो खेलाडीहरूको लागि। खेल्न सक्ने एउटा योग्य क्रिकेट खेलाडीहरूको टिम, महिला र पुरुष दुईटै टिम, जसले विश्वलाई पनि केही आशा र विश्वास दिन सक्ने, भरोसा दिन सक्ने टिम तयार गर्न सक्छ कि सक्दैन, त्यो आज नेपाल सरकारको अगाडि, क्यानको अगाडि समेत रहेको चुनौती हो। त्यसैले यो चुनौतीलाई हामीले आगामी दिनमा सामना गर्नुपर्छ। त्यो सामना गर्न सक्ने सामर्थ्य मैले अहिले नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदमा देखिरहेको छु, क्यानमा देखिरहेको छु र खेलाडीहरूमा त्यो भावना देखिरहेको छु। यसले एउटा सुन्दर सपना र सुन्दर लक्ष्य प्राप्त गर्ने अभियानमा जान सक्छौँ भन्ने लागेको छ। आज दुईटा टिमको बिचमा सुदूरपश्चिम, जहाँ क्रिकेट एउटा उद्गम थलोको रूपमा नेपालमा छ, त्यहाँको टिम र अर्को एनआरएन टिम, जसले अन्तर्राष्ट्रिय तमाम खेलहरूमा, अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी भएर एउटा भूमिका निर्वाह गरिरहेको टिमको बिचमा प्रतिस्पर्धा हुँदैछ। यो अवस्थामा अब आगामी दिनमा जाँदाखेरि देशभित्रको टिम र देश बाहिरको टिम भन्ने अवस्था हुने अवस्था छैन, किनकि हाम्रो सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट एनआरएनलाई पनि नेपालमा आर्थिक अधिकार, सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने र उहाँहरूलाई नेपाली सरहकै ढङ्गले उहाँहरूले आर्थिक र सांस्कृतिक गतिविधिहरू अगाडि बढाउने भन्ने कुरा भइसकेको हुनाले आगामी दिनमा एनआरएनका उत्कृष्ट खेलाडीहरू नेपालको राष्ट्रिय टिममा।